न्युजमा स्वागत छ, म विनिता। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सरकारको आलोचना। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा सदस्यहरूले बैठकमा प्रस्तुत विभिन्न 13 एजेन्डामाथि आफ्नो धारणा राख्ने क्रम जारी छ। आफू सम्मिलित सरकारले एक वर्ष गुजार्दा नेपाली कंग्रेसमा उकुसमुकुस देखिएको छ। प्रमुख दुई दलले गत वर्ष 7 बुँदे सहमति गर्दै सरकार बनाएपछि एक वर्ष गुजारेका छन्। तर 7 बुँदे सहमतिमा प्रतिबद्धता व्यक्त गरेका संविधान संशोधन, सुशासन, विकास र समृद्धिमा अपेक्षित काम गर्न नसकेको भन्दै तीव्र आलोचना भएको छ। सरकारकै एक वर्षबारे छलफल गर्न कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत प्रश्न उठेको छ। सरकारले जनतालाई आश्वस्त पार्न नसकेको र कंग्रेस मन्त्रीका कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठेको हो। जनतामा विश्वास आर्जन गर्न नसकेको भन्दै आलोचना गरेका छन्। बैठकमा संस्थापन पक्षकै नेताहरूले समेत सरकारको कार्य सम्पादन गर्न नसकेको भन्दै विरोध गरेका छन्। कतिपयले नतिजा नदिने मन्त्रीलाई फिर्ताका लागि पार्टीमा दबाव बढाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको संघ सरकारमा बाहिरिएर समर्थन फिर्ता लिने तयारी गरेको छ। नाउपाले शुक्रबार सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए प्रधानमन्त्री र मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बिहिबार बर्खास्त गरेपछि असन्तुष्ट भएको नाउपाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगेको हो। नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूसँग छलफल बिना मन्त्री चौधरीलाई हटाएपछि सरकारमा बस्नुको औचित्य नरहेको बताएकी छिन्। संघ सरकारका विषयमा शनिबार संसदीय दल बैठक बस्दैछ। नागरिक उन्मुक्तिका तर्फबाट अरुण कुमार चौधरी संघ सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिए पनि सरकार बलियो अवस्थामा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज बिहान कोशी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको जनाएको छ। महाशाखाका अनुसार गैराती नुवाकोट, सिन्धुपाल्चोक र रामेछापमा ठूलो पानी परेको थियो। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना छ। त्यस्तै आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। दिउँसोको तुलनामा राति ठूलो पानी पर्ने सम्भावना छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र न्यून चापे रेखा स्वर्ध ठाउँ आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि आइतबारसम्म मनसुन केही कमजोर हुने मौसमविदले बताएका छन्। केही ठाउँमा पानी परे पनि धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षाका कारण देशभरका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। सडक विभाग अनुसार शनिबार बिहानदेखि अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। शनिबार बिहानदेखि अरनिको राजमार्गको धुलीखेल, दोलालघाट, खाडीचौर, कोदारी सडक खण्ड अवरुद्ध भएको जनाइएको छ। उक्त स्थानमा सडक क्षति पुगेकाले मर्मत गर्ने काम भइरहेको विभागले जनाएको छ। यो राजमार्ग अवरुद्ध हुँदा चीनसँगको तातोपानी नाका जोड्ने यातायात प्रभावित भएको छ। यसैगरी शुक्रबारदेखि बागलुङको निसी खोला 7 स्थित भूमिथान खोलामा सडक अवरुद्ध हुँदा कक्रा हवा, रुद्रपुर, सालझण्डी, सिन्धे खर्क, देवीस्थान र बुर्तिवाङ ढोरपाटन सडक खण्डमा यातायात ठुप्प भएको छ। साथै काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 4 र 1 को सीमा जोड्ने पुल शुक्रबार राति भाँचिएपछि नाला च्यामासिङ सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। यसैगरी वर्षातका कारण देशका विभिन्न 67 स्थानमा पहिरो जाँदा सडक एकतर्फी रूपमा मात्र सञ्चालनमा रहेका छन्। बीपी राजमार्गमा थप एक महिना राति यात्रुवाहक सवारी साधन चलाउन रोक लगाइएको छ। यसअघि गत असार 7 गतेदेखि लागू हुने गरी साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म 15 दिनका लागि राति यात्रुवाहक सवारी सञ्चालनमा रोक लगाइएको थियो। बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै काभ्रे र सिन्धुलीका सिडिओ कार्यालयले थप एक महिना राति सवारी आवागमन रोक लगाउने विज्ञप्ति जारी गर्दै सरकारले जानकारी गराएको छ। जिल्ला सुरक्षा समिति पलाञ्चोकको बैठकले आगामी असार 22 गतेदेखि लागू हुने गरी एक महिना राजमार्ग रोक लगाउने निर्णय गरेको बताइएको छ। यसअघि काभ्रे, सिन्धुली र रामेछाप अन्तर जिल्ला सुरक्षा समन्वयन समितिको सिन्धुलीको खुरकोटमा बसेको बैठकले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै 15 दिनका लागि बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै रातिको समयमा यात्रुवाहक सवारी चलाउन रोक लगाइएको थियो। नेपालमा अक्सर खेतीयोग्य भूमिमा सहरीकरण हुने गरेको पाइएको छ। नेपालमा 2068 देखि 2078 सम्म खेतीयोग्य जमिन 16.6% अर्थात् 22 लाख हेक्टरबाट 18 लाख हेक्टरले घटेको पाइएको छ। सबैभन्दा धेरै खेतीयोग्य भूमि सुदूरपश्चिम प्रदेशमा घटेको छ। सुदूरपश्चिममा 9.1%, गण्डकीमा 7% र कर्णालीमा 5.4% उब्जाउ भूमि न्यून भएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख रहेको छ। कुल जनसङ्ख्या मध्ये 2 करोड 39 लाख अर्थात् 82.2% व्यक्ति 10 वा सोभन्दा माथिको उमेर समूहमा पर्दछ। यीमध्ये 1 करोड 57 लाख अर्थात् 65.5% व्यक्तिहरूलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या मानिएको छ। कुल श्रम शक्तिको 82 लाख पुरुष र 75 लाख महिला रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाकाबाट 52 अर्ब 58 करोड रुपैयाँको भटमासको कच्चा तेल आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भटमासको कच्चा तेल 613.41% अर्थात् 45 अर्ब 21 करोड बढीले आयात भएको हो। गत आर्थिक वर्षको 11 महिनामा भने 7 अर्ब 37 करोड मूल्यको मात्रै भटमासको कच्चा तेल आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले चालु आर्थिक वर्षमा भटमासको प्रशोधित तेल धेरै निर्यात भएको जानकारी दिए। वीरगञ्ज नाका हुँदै 11 महिनामा 55 अर्ब 3 करोड मूल्य पर्ने प्रतिशत भटमासको तेल निर्यात भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा यो नाका हुँदै 9 अर्ब 75 करोड मूल्य पर्ने सूर्यमुखी तेलको कच्चा पदार्थ आयात भएको छ। जर्मनीले अफगानी आप्रवासी नागरिकलाई फिर्ता पठाउने योजना अघि सारेको छ। जर्मनीका आन्तरिक मामिला मन्त्री अलेक्जेन्डरले सार्वजनिक रूपमा तालिबानसँग प्रत्यक्ष छलफल गरी अफगान नागरिकलाई डिपोर्ट गर्न सकिने बताएका छन्। अफगानिस्तानका आप्रवासी नागरिकहरूलाई फिर्ता पठाउने सम्बन्धमा जर्मनीले अघि सारेको योजनाप्रति संयुक्त राष्ट्रसङ्घले भने गम्भीर चिन्ता व्यक्त गरेको छ। सन् 2021मा अफगानिस्तानमा तालिबान फेरि सत्तामा आएपछि जर्मनीले यस्तो फिर्ती प्रक्रिया स्थगित गरेको थियो। तर पछिल्लो समयमा आप्रवासी विरोधी तथा कडा राष्ट्रवादी धारका दलहरूको प्रभाव बढेसँगै फेरि फिर्ता पठाउने विषय प्राथमिकतामा आएको देखिएको हो। मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको कार्यालयकी प्रवक्ता रविना शमदासानीले अहिले अफगानिस्तानबाट नागरिकहरूलाई जबरजस्ती फिर्ता पठाउनु उपयुक्त नहुने बताएकी छिन्। अफगानिस्तानको काबुलमा कार्यरत शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय निकायका प्रतिनिधि अराफत जमालले सन् 2025को सुरुदेखि अहिलेसम्म इरानबाट फर्किएका 14 लाखभन्दा बढी अफगान नागरिकहरूको सुरक्षाका लागि आवश्यक आर्थिक स्रोत जुटाउने कार्य भइरहेको जनाएका छन्। अमेरिकाले अघि सारेको गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिएको छ। प्यालेस्टाइनी सशस्त्र समूहले विज्ञप्ति जारी गर्दै वार्ताको चरणमा तुरन्त प्रवेश गर्न गम्भीर रूपमा तयार रहेको उल्लेख गरेको छ, जसले महिनौको असफल प्रयासपछि द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले मध्यस्थकर्ताहरूलाई युद्धविराम प्रस्तावमा सकारात्मक प्रक्रिया पेश गरेको र यो तुरन्तै वार्ताको चरणमा प्रवेश गर्ने समाचारमा उल्लेख छ। यसअघि इजरायलले अमेरिका प्रायोजित युद्धविरामको रूपरेखा स्वीकार गरिसकेको छ, जसको अर्थ अब युद्धविराम सम्झौता आधिकारिक रूपमा पुग्नु अघि दुवै पक्ष विस्तृत वार्तामा प्रवेश गर्ने अपेक्षा गरिएको छ। तर 20 महिनाको युद्धको स्थायी अन्त्यका लागि वार्ता असफल भएमा शत्रुता पुनः सुरु नहुने अमेरिकी ग्यारेन्टी सहित केही शर्तहरू पनि राखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार इजरायलले 60 दिनको युद्धविरामका लागि आवश्यक शर्तहरू स्वीकार गरेको बताएका थिए। अमेरिकी राज्य टेक्सासमा मुसलधारे वर्षापछि आएको बाढीमा परेर 13 जनाको मृत्यु भएको छ। ग्वाडालुप नदीमा आएको बाढीमा परेर 20 बालिका बेपत्ता भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्।
उद्धार टोलीले अझै पनि बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेको छ। टेक्सासको उपराज्यपाल डान ब्याट्रिकले मृत्यु भएको संख्या बढ्न सक्ने बताएका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले केयर काउन्टीका केही भागहरूका लागि बाढीको आपतकालीन अवस्था घोषणा गरेको छ। यस क्षेत्रमा 300 मिलिलिटरसम्मको भारी वर्षा भएको बताइएको छ। आपतकालीन टोलीहरूले दर्जनौं उद्धार कार्यहरू सञ्चालन गरेका छन्। अमेरिकाको मौसम विभागले आगामी केही घण्टामा पश्चिमी टेक्सासमा बाढीको अवस्था अझ भयावह हुन सक्ने चेतावनी दिएको छ। एएफसी महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत निर्णायक खेलमा नेपालले आज उज्बेकिस्तानसँग खेल्दैछ। खेल उज्बेकिस्तानको तास्केन्तामा रहेको बुन्योदोकर रङ्गशालामा नेपाली समयअनुसार राति 8:15 बजेबाट सुरु हुनेछ। समूह एफमा रहेको नेपाल 3 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ र समान खेलमा 6 अङ्क नै बनाएको छ। उज्बेकिस्तान शीर्ष स्थानमा छ। आज हुने समूह चरणको तेस्रो तथा अन्तिम खेलको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछ। पछिल्लो फिफा वरीयतामा नेपाल 100 स्थानमा रहँदा उज्बेकिस्तान 51औं स्थानमा रहेको छ। आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 गोलले हराएको थियो। यस्तै उज्बेकिस्तानले पनि आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0 गोलले हराएको थियो। दुवै टोलीले गोल नखाइकन समान 17 गोल गरेका छन्। नेपाल मलेसियामा जारी ACC Men's Under 16 East Zone Cup क्रिकेटको फाइनलमा आज सिङ्गापुरसँग भिड्दैछ। फाइनल खेल मलेसियाको वाङ्गेस्थित क्रिकेट मैदानमा जारी छ। साबिक विजेता नेपाल उपाधि लक्ष्यका साथ मैदानमा हुनेछ। नेपाल सेमिफाइनलमा घरेलु टोली मलेसियालाई 9 विकेटले पराजित गर्दै फाइनल पुगेको हो। हङकङलाई 4 विकेटले हराउँदै सिङ्गापुरले फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। हस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।